नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेपाल प्रहरीको काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रमुख एसएसपी बसन्त रजौरे। उहाँसँग हामी पछिल्लो पटक काठमाडौँको दरबार मार्ग र ठमेलमा 24 घण्टा व्यापार बिजनेस गर्न दिने सरकारको निर्णय र त्यो कार्यान्वयनमा प्रहरीले दिइरहेको सुरक्षाको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने काठमाडौँ जिल्लामा पछिल्लो पटक अपराधका ग्राफहरू कस्तो किसिमका छन्, कस्ता कस्ता प्रकृतिका अपराधहरू भइरहेका छन् र त्यो नियन्त्रणका लागि प्रहरीले कसरी काम गरिराखेको छ। सँगसँगै सहकारी ठगीका घटनाहरू देशव्यापी रूपमा बढिरहँदाखेरि काठमाडौँ जिल्लामा यो परिसर अन्तर्गत कस्ता उजुरी परेका छन् र अपराधी समात्नका लागि प्रहरीले गरिरहेको प्रयास कस्तो रहेको छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब काठमाडौँ प्रहरी प्रमुखको रूपमा 4-4.5 महिनादेखि तपाईँ हुनुहुन्छ।
हजुर, 4 महिनादेखि छु।
एउटा मैले सोध्नै पर्ने प्रश्न चाहिँ के भन्दाखेरि प्रहरीका प्रमुखहरू, यी विभिन्न निकायका प्रमुखहरूको सरुवा क्या, आज यहाँ योजना बनाइरहनु भएको हुन्छ, भोलि फ्याट्टै सरुवा हुन्छ नि। यो सरुवा अब पत्रकारले भन्दाखेरि सरुवा आतङ्क प्रहरीमा भनेर भन्दाखेरि त्यो न्याय नै होला। यो आतङ्क प्रहरीका चाहिँ नेतृत्वकर्ताहरूमाथि जसरी राजनीतिक घटनाक्रम परिवर्तनसँगै प्रहरी सरुवा हुने क्रम छ नि, यसले चाहिँ कार्य सम्पादनमा कतिको असर पार्छ?
यो एकदमै महत्त्वपूर्ण कुरा यहाँले सोध्नुभयो, धन्यवाद छ। यो सरुवाको सन्दर्भमा कुरा गर्दाखेरि हरेक दिन हामी प्रहरी कर्मचारी ले जसरी आम नागरिकले हरेक दिन बिहान उठ्दाखेरि नयाँ जीवन मैले प्राप्त गरेँ, thanks भन्नुपर्छ भन्ने कहीँ सुनेको थिएँ मैले, सबैलाई धन्यवाद दिनुपर्छ भन्ने सुनेको थिएँ मैले। यो प्रत्येक दिन नै नयाँ जीवन हुने भएको हुनाले प्रत्येक दिन हामीले गर्नुपर्ने कामहरू हामीले अवसर प्राप्त गरिरहेका हुन्छौँ। त्यसैले यो सरुवाको बारेमा धेरै सोचिराख्नुपर्ने अवस्था रहँदैन। आज मैले काम गर्ने अवसर मैले आज प्राप्त गरिरहेको छु। यद्यपि लामो कुराहरूमा, विभागले योजना गरेका कुराहरूमा, आफूले सोचेका कुराहरूमा चाँडो चाँडो सरुवा हुँदाखेरि अप्ठ्यारो हुन सक्ला, योजनाका कुराहरू पुरा हुन गाह्रो होला। यद्यपि हामीले गर्नुपर्ने कामहरू दिनदिनै गर्ने प्रशस्त अवसरहरू छन्, ती प्रशस्त अवसरहरूलाई हामीले सदुपयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो अब यति भनिरहँदाखेरि काठमाडौँ जिल्ला, काठमाडौँ परिसरको तपाईँले नेतृत्व सम्हाल्नु भएको छ, 5 महिना भयो। अब अपराधको ग्राफ हेर्ने हो भने पछिल्लो 5 वर्षको घटनाक्रमलाई हेर्ने हो भने त घट्दै गएको पनि देखिन्छ, तर पनि चुनौती त सकिएको छैन। अहिले काठमाडौँमा खास गरी सुरक्षा चुनौती तपाईँको नजरबाट हेर्दाखेरि के के हो काठमाडौँभित्रको चुनौती चाहिँ?
काठमाडौँ आफैमा अब मेट्रोपोलिटन भन्दाखेरि पनि अझ ठुलो, केही छिनमा घटना घट्न सक्ने ठाउँ पनि हो। यो के अरे इन्टरनेसनलसँग रिलेटेड छ, अन्तर्राष्ट्रिय सीमा नै भन्दा पनि हुन्छ। विभिन्न किसिमका घटनाहरू यहाँ घट्न सक्छन्। पपुलेसन 20 लाख यसको अस्ति जनगणनाको पपुलेसन यहाँ बस्ने मान्छेको भने फ्लटिङ पपुलेसनको हिसाबमा गर्ने हो भने एराउन्ड 35 लाख गरे 55-60 लाख पपुलेसन काठमाडौँमा छ। हामीले हेर्दाखेरि इभन म पनि बचपनदेखि यहीँ बस्दै आएको, मेरो पनि अहिले पनि बसाइसराई यहाँ आइपुगिसकेका छैन भन्। यसले गर्दाखेरि ठुलो पपुलेसन छ जहाँ गाडीहरू धेरै हुन्छन्, एक्सिडेन्ट हुन्छ, जहाँ मान्छे धेरै हुन्छन् त्यहाँ अफेन्स हुन सक्छ। यो कुरालाई मध्यनजर राखेर यो कुरा नै हाम्रो चुनौती हुन सक्छ है। मान्छेको विचार फरक हुन सक्छ, मान्छेहरू फरक हुन सक्छन्, मान्छेहरूले गर्ने एक्टिभिटी फरक हुन सक्छ, हरेक मान्छे फरक प्रकृतिको हुन्छ। यो प्रकृति नै सबभन्दा हाम्रो लागि चुनौती हुन सक्छ। यी कुराहरूलाई मध्यनजर राखेर नै प्रहरीले आफ्नो योजना बनाउँछ, आफ्नो के अरे पुलिसिङ गर्ने गर्दछ।
भनेको चुनौतीको रूपमा तपाईँहरूले यहाँ के के चिजलाई हेर्नु भएको छ?
चुनौती थुप्रै छ। अब चुनौती हेर्दाखेरि हामीसँग थुप्रो पपुलेसन छ, जनशक्ति त्यो अनुसारको नहोला। अनि यहाँ आउने काठमाडौँ देशभरिमा कुनै घटना घट्छ, त्यसको के अरे रिफ्लेक्सन यहाँ आउँछ। विदेशमा केही घटना घट्न सक्छ, त्यसको रिफ्लेक्सन यहाँ आउन सक्छ, यहाँ ठोकिन सक्छ।
यहीँ ठोकिन्छ।
काठमाडौँमा प्रत्येक पल पल पलमा सावधान भएर काम गर्नुपर्ने कुराहरू नै त्यसमा अपडेट हुनु नै एउटा चुनौतीको रूपमा मैले लिन्छु। बाँकी कुराहरू त हामी सबैले सिस्टमले गभर्न गर्ने कुराहरू त छँदैछन्। त्यसमा सामान्य हुन यो ठाउँमा हुन सक्ने चोरीका कुराहरू, अब फेरि तलको कुरामा जाँदाखेरि अब यहाँ अफेन्सका कुराहरू, त्यसपछि यहाँको सेक्युरिटीको कुराहरू, अब यहाँको दिनदिनै म्यानेज गर्नुपर्ने आइपर्नु पर्ने अन्य आकस्मिक कुराहरू, भिड नियन्त्रणका कुराहरू अथवा भिड व्यवस्थापनका कुराहरू, मान्छेहरूको जम्मा भएको स्थानहरूको व्यवस्थापनका कुराहरू। दिनदिनै मान्छे घरमा म सेक्योर्ड छु है, म राति सेक्योर्ड छु है, दिउँसो सेक्योर्ड छु है, म हिँड्दाखेरि सेक्योर्ड छु है भन्ने किसिमको वातावरणको सिर्जना गर्नु त्यो एउटा चुनौतीपूर्ण पक्कै पनि रहन्छ।
तपाईँले यति भनिरहँदाखेरि जस्तो एक वर्षमा 12,872वटा मुद्दा काठमाडौँमा दर्ता भएको छ, प्रहरीले हेरिराखेको छ। यति धेरै मुद्दा दर्ता भएको छ, हुन त अब जनसङ्ख्याको हिसाबले पनि सबैभन्दा धेरै जनसङ्ख्या भएको हाम्रो नेपालको मुख्य उपत्यका यो भयो। अब यति धेरै मुद्दा छ, तपाईँहरूको जनशक्ति त सीमित छ, अझ भिडका कुरा, भिड नियन्त्रणको कुरा पनि त्यसैमा जोडिन्छन्। अब यसमा चाहिँ यो जनशक्ति व्यवस्थापन अहिले तपाईँहरूसँग कस्तो छ?
हामी अब पुलिसिङलाई हामीले विभिन्न किसिमले बाँडेर हेर्छौँ। जस्तै हाम्रो एउटा मेन कार्यालय हुन्छ, तपाईँले काठमाडौँ देख्नु भएको छ, काठमाडौँ परिसर छ, वृत्त छ, 14वटा वृत्त छन्, एउटा नगर प्रहरी छ, त्यस्तै इन्सपेक्टर बस्ने 8वटा वृत्तहरू के अरे प्रभागहरू छन्, 17वटा जुनियर अफसर बस्ने वृत्तहरू छन्, 76-78वटा हामीसँग बिट छन्। यी कुराहरू हामीसँग छन्। यो हाम्रो एसेट हो। यहीँ काठमाडौँमा सेन्ट्रल रूपमा हेर्दाखेरि हामीलाई केही समस्या पर्दाखेरि उपत्यका प्रहरी कार्यालय पनि छ र उसको जनशक्ति पनि हामीलाई टाइम टाइममा प्रयोग गर्न उपलब्ध भएको अवस्था पनि छ।
तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ
यसरी जनशक्तिलाई प्रयोग गर्दाखेरि हामीले एउटा भनौँ न परिसर छ, त्यसलाई हेर्न, मान्छेहरूलाई हेर्न, उनीहरूको राइट मेन राइट प्लेस जस्ता कुराहरू डिप्लोइमेन्टको लागि प्रशासन होला। त्यसपछि त्यो पुलिसको मेन काम के हो भन्दाखेरि अपराध नियन्त्रण र अपराध अनुसन्धान हो। अपराध नियन्त्रण र अपराध अनुसन्धान सँगसँगै हाम्रो त अन्य काम पनि छ, जस्तै होला विपदको कुराहरू पनि होला, अनि त्यसपछि अर्को शान्ति सुरक्षाको कुराहरू पनि छन्। मेन अपराध रोकथाम र अपराध अनुसन्धानलाई प्रभावकारी बनाउनलाई हामीसँग प्रशासन छ, अपरेसन छ। अपरेसनले यी कुराहरू सबैलाई परिचालन गर्छ र यी अपराध अनुसन्धानलाई पनि अपरेसनले सहयोग गर्ने गर्दछ भने अपराध अनुसन्धानमा एक किसिमको जनशक्ति राखिन्छ, अपराध अपरेसनमा एक किसिमको जनशक्ति राखिन्छ, अनि त्यसपछि मातहतमा बिट पिकेटहरूमा यी सबै जनशक्तिहरू हामीले डिभाइड गरेर राखेका हुन्छौँ। कतिजना हामीलाई अपरेसनमा चाहिने हो, कतिजना हामीलाई अपराध अनुसन्धानमा चाहिने हो, कतिजना हामीलाई इन्टेलिजेन्समा चाहिने हो, कतिजना अन्य महिला के अरे का मुद्दाहरूमा चाहिने हो। यी सबै पार्टहरूमा हामीले डिभाइड गरेर हामीले हाम्रो जनशक्तिलाई म्याक्सिमम युज गर्ने हिसाबले यसलाई म्यानेज गरेका हुन्छौँ।
भनेको जनशक्ति पर्याप्त छ,
जनशक्ति पर्याप्त त पक्कै पनि छैन, धेरै डिमान्ड पनि आइरहेछ पिपुलहरूबाट, विभिन्न स्थानहरूबाट, तर भएको जनशक्तिलाई हामीले म्याक्सिमम युज गरेर हामीले काम गरेका छौँ, अधिकतम प्रयोग गरेका छौँ।
अधिकतम प्रयोग गरिएको छ।
दिनरात हामीले काम गरिराखेका छौँ। हामीले बेसी मेहनत गरेर नागरिकलाई सेवा दिने तर्फ हामी लागिरहेछौँ।
अब नागरिकको सेवामा केन्द्रित भएर होइन, मुस्कान सहितको सेवा भन्छ नि, अब त्यो सेवामा प्रहरी लागिरहेको छ। तर पछिल्ला पटक केही घटनाहरू जस्तो राजनीतिक रूपमा केही प्रदर्शन भयो, माइती घरमा प्रदर्शन भयो, बानेश्वरमा प्रदर्शन भयो, कहीँ प्रदर्शन भयो, अगाडि त सुरक्षा त तपाईँहरूले दिइरहनु भएको हुन्छ। अब त्यहाँ तपाईँहरूले अश्रु ग्यास हान्नुभयो वा पानीको फोहोरा हान्नुभयो वा धरपकड गर्नुभयो, अनि आरोप लाग्छ प्रहरीले चाहिँ राज्य सत्ताको मतियार बन्यो, राज्यको मतियार भएर अभद्र व्यवहार गर्यो वा चाहिँ दमन गर्यो, यो आरोप लाग्छ नि। हरेक राजनीतिक पार्टीले आन्दोलन गर्छन् र आरोप तपाईँहरूमाथि लाग्छ नि, यो किन यस्तो हुँदो रहेछ?
यस्तो जब मान्छेहरूको कुनै सङ्गठनलाई आरोप लाग्दछ नि, त्यो सङ्गठन जीवन्त छ भन्ने पनि आउँछ क्या हजुरको। नागरिकले आरोप लाउने कुराहरूमा हामीले त्यति धेरै सिरियसली एकदमै चित्त दुखाइहाल्नु पर्दैन। त्यो एकदमै भित्री आरोप हो कि साँच्चैकै चित्त दुखाएर लगाएको आरोप हो कि भन्नको लागि आरोप हो, एउटा कुराहरू त्यसमा बुझ्नुपर्छ। यदि साँच्चैकै नागरिकको चित्त दुख्ने गरी किसिमले हामीले कुनै काम गरेका छौँ भने त्यसलाई हामीले सिरियसली हेर्नुपर्छ भने अन्य कुराहरू यो सरकारी निकाय हो, ल इन्फोर्समेन्ट एजेन्सी हो, अनि ल इन्फोर्समेन्ट एजेन्सीले काम गर्दाखेरि पक्कै पनि जहाँनिर ल इन्फोर्स गरिन्छ त्यहाँनिर पक्कै पनि त्यो त्यति उसले तोड्ने मान्छेहरूले, ल तोड्ने मान्छेहरूलाई त्यति चित्त बुझाइ चाहिँ नहुन सक्छ, कानुनको पालन हुन सक्छ।
कानुनको पालना गर्दा चित्त दुखाइ हुने स्वाभाविक हो।
यति नभइदिए भए इनकेस मैले चाहिँ यति गर्दाखेरि यहाँनिरसम्म मलाई एरेस्ट नगर्दा भए हुन्थ्यो कि भन्ने कुराहरू हुनसक्छ, यसमा हुनसक्छ।
जस्तो कुनै कुनै घटना मैले तपाईँलाई स्मरण पनि गराएँ, केही समय अगाडि भद्रकालीमा भएको एउटा प्रदर्शनमा बौद्ध भिक्षुमाथि प्रहरीले बुट प्रहार गरेको दृश्य थियो नि, त्यसको त प्रहरीकै आलोचना भयो। त्यस्ता घटनाहरू हुन्छन्। त्यस्तोमा चाहिँ अनि जस्तो संसदभित्र केही आन्दोलनकारी प्रवेश गरे हो, त्यो सन्दर्भमा प्रहरीमाथि प्रश्न उठ्छ नि, काहीँ कमी कमजोरी त हुन्छ होला।
अब त्यो कमी कमजोरी त एररहरू काम गर्दाखेरि एरर त हुन्छ नै। एररहरू हामीमा पनि थुप्रै एररहरू हुन्छन्। नेपाल प्रहरीमा पनि एरर नहुने अथवा हामीले काम गर्दाखेरि एररै नहुने, कमी कमजोरी नहुने भन्ने हुँदैन। त्यसलाई सुधार गर्दै लैजाने हो। आम रूपमा त्यो दृश्य त्यही बेलाको मात्रै थियो त, त्यसको अगाडि पछाडि पनि कुनै स्टोरी हुनसक्छ, त्यो घटना हुनसक्छ। यसलाई के भन्छ भने प्र्याक्टिस हुन्छ नि। अहिले कहिलेकाहीँ के अरे मान्छेले भन्ने गर्छ क्या, तपाईँ मसँग यसरी बोल्दाखेरि रिसाउनु भयो भनेपछि म पनि रिसाउँछु, त्यो फेस एक्सप्रेसनले आफै जान्छ अरे कि। तपाईँ हाँस्नुभयो भनेपछि म कहिल्यै रुँदिनँ होला, म रोएँ भने तपाईँ हाँस्न सक्नुहुन्न होला। त्यही भएर मान्छे बितेको ठाउँमा सबै मान्छेहरू रुने, प्रायःहरू चित्त अँध्यारो अनुहार हुने र काहीँ एकदम ठुलो उल्लासको ठाउँमा गयो भनेपछि मान्छे खुसी हुने भन्ने कुराहरू त्यो प्र्याक्टिस नै हो जस्तो लाग्छ मलाई। त्यहाँनिर के प्र्याक्टिस भइरहेछ भन्ने कुराहरू पनि कहिलेकाहीँ त्यसमा डिपेन्ड हुन्छ। र त्यस्तो अवस्थामा प्रहरीमाथि केही भएको थियो कि त्यो कुराहरू अब त्यो छानबिन समितिले पनि देखाएको होला, त्यो म आउनुभन्दा पहिलेका कुराहरू हुन्।
पहिलाको कुरा हो।
त्यसमा मैले यसै हो भन्न त मैले भन्न सक्दिनँ, त्यसको निर्णय एउटा आइसके पनि होला पक्कै पनि। र उहाँहरू बिचमा पछि फेरि पनि वार्ता पनि भइसक्यो होला मेरो हिसाबमा। अब भिक्षुहरू त्यहाँ के गर्न जानुभयो, भिक्षुहरूको त्यहाँ विरोध गर्ने कार्यक्रम थियो कि थिएन, यी कुराहरू सबै एनालाइसिस भएर एक किसिमको रिजल्ट आइसक्यो जस्तो मलाई लाग्छ।
कतिपय सन्दर्भमा चाहिँ प्रहरीले मानवीय संवेदना चाहिँ गुमाउँछ, आवेशमा आउँछ भन्ने आरोप लाग्छ क्या। जस्तो विमानस्थलको अस्तिको खादाको एउटा दृश्य तपाईँले पनि देख्नुभयो होला। यस्ता घटनाहरूले त सङ्गठनलाई बदनाम गराउँछ नि,
पक्कै पनि नराम्रो कुराको त नराम्रै रिफ्लेक्सन आउँछ होइन र? राम्रो कुरा भयो भने राम्रो रिफ्लेक्सन आउँछ। अघि मैले भने नि, तपाईँ मैले नमस्ते गर्ने तपाईँ नमस्ते गर्नुहुन्छ, म हाँसे पनि तपाईँ हाँस्नुहुन्छ, तपाईँ म नराम्रो बोल्यो भनेपछि उतातिरबाट नराम्रो राम्रो रिफ्लेक्सन त आउँदै आउँदैन। यही कुराहरू हामी सबैले, प्रहरी मात्रै होइन, प्रहरीले त हामीले त गर्नु नै छ, हामी सबैले यो प्र्याक्टिस गर्नुपर्छ। आन्दोलनमा आउने मान्छेले के अरे पनि राम्रोसँग हाँसेर ल यसरी गरौँ भन्यो भने त केही हुँदैन त्यहाँ पनि। सबैजना हामी दाजुभाइ नै हो। हामीले ल इन्फोर्स गर्ने बेलामा कुनै पनि बेलामा कानुन बमोजिम गर्ने कुराहरूमा काहीँ त्यहाँ बाधा अवरोध आयो भनेपछि त्यहाँ एरर हुनसक्छ। त्यो एररहरूलाई हामीले सुधार्नु नै पर्छ। र बिहेभका कुराहरू पनि बिहेभ हामीले राम्रो गर्नै पर्छ। नागरिक को सेवाको लागि हामी खटेका प्रहरीले नागरिक को सर्वोत्तम हितको लागि हामीले काम गर्नै पर्छ। मैले यो बुझ्नुपर्छ कि म यो काठमाडौँको एसएसपी भएर आउँदाखेरि मसँग भएको 4000 जुन जनशक्ति प्लस जनशक्ति छ, एसपी लगायत वृत्त छ, कति मैले भने नि अघि यति यति हामीसँग छ, यो सबै राज्यले नागरिकको लागि सेवाको लागि राखिएको, मेरो जागिरको लागि राखेको होइन।
नागरिकको सेवा सुरक्षाका लागि।
यति ल है काठमाडौँको पुलिसिङ गर्नुपर्छ। काठमाडौँ पुलिसिङ गर्दाखेरि एउटा एसएसपी चाहिन्छ, एउटा एसपी चाहिन्छ, 20-22 जना डिएसपी चाहिन्छ, अनि यतिजना इन्सपेक्टर, अनि त्यसपछि गर्दै जम्मा जम्मा 4033 जना यो प्रहरी चाहिन्छ। यसले चाहिँ नागरिकलाई सेवा गर्छ है भन्ने कुराहरू हाम्रो मनमा आइसक्दाखेरि यो समस्या त्यति धेरै हुन्छ जस्तो मलाई लाग्दैन। र कहिलेकाहीँ यो कामको सिलसिलामा, कुनै कुराहरूको सिलसिलामा कहिलेकाहीँ त्यस्ता कुराहरू हुन्छन् भने त्यसलाई सुधार गर्दै हामीले लैजानुको कुनै विकल्प छैन।
जस्तो अब तपाईँले यति भनिसकेपछि, तपाईँ आइसकेपछि पछिल्लो पटक यो 4.5 महिनामा, 5 महिना भनौँ न, 4 महिना प्लस भनौँ, अब मा चाहिँ सुधारका केही सङ्केत त देखियो होलान्।
यसलाई हामीले स्वीकार्छौँ। 4 महिना भनौँ प्लसमा।
तपाईँ आइसकेपछि भएका सुधार उल्लेख्य रूपमा यो काम चाहिँ सुधार योग्य भए भन्ने चाहिँ के के छन्?
पहिले एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो यहाँले। सुधारका कुराहरू मैले सुधार गरेँ यो गरेँ भनेर भन्नुभन्दा पनि नागरिकले महसुस गर्ने कुरा हो।
नागरिकले महसुस गरेका कुरा।
नागरिकले कसरी महसुस गर्ने भन्दाखेरि नागरिकले पनि त्यत्तिकै महसुस त गर्नुहुन्न। उहाँको छेउमा कुनै घटना घट्यो कि घटेन, नम्बर 1, हिजोको भन्दा कम घटना घट्यो कि घटेन, अथवा उहाँहरूले त्यहाँनिर घटना घटेको ठाउँमा रेस्पोन्स राम्रो भयो कि भएन, होइन? कुनै ठाउँमा हत्या भयो भनेपछि त्यसको तत्काल जघन्य किसिमको अपराध भयो भने त्यसलाई तत्काल प्रहरीले पक्राउ गर्यो कि गरेन, अनुसन्धान गर्यो कि गरेन भन्ने कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्। र यो गर्नको लागि प्रहरीले के गर्यो त भन्ने कुराहरू हेर्दाखेरि प्रिभेन्टिभ पार्टमा के गर्यो, गस्ती पेट्रोलिङहरू राम्रोसँग गर्यो कि गरेन, समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू राम्रोसँग गर्यो कि गरेन, अपराध अनुसन्धान राम्रोसँग गर्यो कि गरेन, अपराध अनुसन्धानमा सफलता प्राप्त गर्यो कि गरेन, प्रहरीले यस्तो मान्छे बदमासहरू पक्राउ गर्यो भनेर न्युजहरू आयो कि आएन, यिनै कुराहरू हुन्। अब यो यसरी हेर्दाखेरि हामीले सम्पूर्ण घटेका अपराधहरूमा सफलता प्राप्त गरेका छौँ। त्यस्ता ठुला कुनै पनि किसिमका अपराधहरू, जघन्य किसिमका अपराधहरू सोल्भ नभएको कुनै एउटा केस छैन, नम्बर 1मा। नम्बर 2मा हामीले प्रिभेन्सनको पार्टमा पनि हामीले धेरै कार्यक्रमहरू गरेका छौँ, जसले गर्दाखेरि नागरिकसँग गएर हाम्रो त अझ भन्ने चलन के छ, म चाहिँ के भन्छु भने 7 दिनसम्म नागरिक मेरो अफिसमा आउनुहुन्छ, म बिदाको दिनमा नागरिकको अफिसमा आउँछु भनेर कार्यक्रम हामीले सञ्चालन गर्छौँ। र धेरैजसो कहिलेकाहीँ बिदाको अवस्था भयो भनेपछि कुनै टोलमा नागरिकलाई भेट्ने भने कुनै समुदाय प्रहरी साझेदारी कार्यक्रम भयो, कुनै ठाउँमा अन्तर्क्रियाको कुराहरू भयो, यस्ता कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्छौँ। त्यति भएपछि कहिलेकाहीँ हामीलाई भेट्न नपाएका नागरिकहरू पनि उसमा हामीले भेट्न जान्छौँ घर घरमा, त्यो भने
भेटिने भए प्रहरीप्रतिको धारणा परिवर्तन हुने भयो।
परिवर्तन हुने भयो। अनि त्यसले पनि त्यो पोजिटिभ कामहरू गर्छ, नागरिकको सेवा हुने हो जसरी भए पनि। अर्को यता इन्भेस्टिगेसन साइडमा पनि त्यो हामीले गर्नुपर्नेहरू गरेकै छौँ। अब प्रहरीलाई के गर्यौँ भन्ने कुराहरू यहाँमा आउन सक्छ। हामी रिवार्ड बेस्ड पुलिसिङको कुराहरू गर्दैछौँ अहिले। रिवार्ड बेस्ड पोलिसिङ भने चाहिँ तत्काल रिवार्ड, कुनै मान्छेले कुनै उसमा राम्रो काम गर्यो, एकदम महत्त्वपूर्ण काम गर्यो र उसको ट्र्याक हिस्ट्री ठिक छ भनेपछि त्यसलाई तत्कालै रिवार्ड गरिहाल्ने। अनि हामीले विशेष अभियानहरू पनि चलायौँ, जस्तै भर्खरै गएको फरार सम्बन्धी यो फैसला कार्यान्वयन सम्बन्धी 10 दिने अभियान भनेर अस्ति भर्खर हामीले सञ्चालन गरेका छौँ, जसमा लगभग एराउन्ड 400 जति हामीले फैसला कार्यान्वयनमा मानिसहरू पक्राउ गरेर हामीले अदालतमा पठाएका छौँ। फैसला कार्यान्वयन भन्दाखेरि
भनेको फैसला कार्यान्वयनका लागि त्यो कार्यान्वयन गर्नुपर्ने, पक्राउ गर्नुपर्ने 400 व्यक्ति समातिए।
समात्य एराउन्ड 400 जति हामीले समातेका छौँ के अरे यो यही महिनामा। र यसको अब समात्यो त प्रहरीलाई के भयो भन्दाखेरि अहिले साँखुको हाम्रो इन्सपेक्टर साहबहरू हुनुहुन्छ, उहाँलाई हामीले अब आजभोलिमा हामीले रिवार्ड गर्दैछौँ, उहाँलाई सम्मान गर्दैछौँ, उहाँको रेकर्डमा राम्रो गुड पुरस्कृत गर्दैछौँ। अब आउँदैछ चाडबाड आउँदैछ, चाडबाडमा अब के गर्ने भन्ने कुरा, चाडबाडमा हामीले नागरिकलाई सेवा दिने पुराना सबै कुराहरू छँदैछन्, त्यसमा एडिसनल कुनै सर्भिसेसहरू हामी दिन्छौँ। एडिसनल सर्भिसेस कस्तो भन्दाखेरि प्रहरीको त फेरि एउटा मोटरसाइकल धेरै होला, खटिने मान्छे धेरै होला, दसैँ भनेको चिज त सबैभन्दा धेरै किनमेल हुने अवसर हो। यहाँले बिजनेसम्यानलाई सोध्नु नि दसैँ आइरहेछ भनेर सोध्छ, अरूले पनि दसैँ आइरहेछ भनेपछि चोरलाई पनि त दसैँ आउला होइन, चेन स्न्याचिङ गर्ने मान्छेलाई पनि दसैँ आउला भनेपछि हामी त्यो बेलामा म्याक्सिमम् पुलिसहरू खटाएर, अब खटाएर मात्र त भएन, अब तिनीहरूको मोटिभेसनको लागि के गर्ने भन्दाखेरि त्यस बेलामा पनि हामी उत्कृष्ट प्रहरीहरू छानेर उहाँहरू उत्कृष्ट प्रहरीहरू हुनुहुन्छ है भन्ने कुराहरू हामीले उहाँहरूलाई पुरस्कृत गरेर हुन्छ, उहाँको रेकर्डमा जनाइदिएर हामीले त्यो कामहरू गर्छौँ। अब
भनेको दसैँको सुरक्षा योजना पनि बनाउँदै हुनुहुन्छ तपाईँहरूले।
बनाउँदैछौँ। त्यसमा यो चाडबाड सुरक्षा योजनामा अस्ति 20 गतेदेखि त्यो प्रोग्राम हामीले प्रहरीको लागि लन्च गर्यौँ। अब यसले के गर्छ भन्दाखेरि उहाँहरू पोजिटिभ हुने, नागरिकको सेवाप्रति अझ समर्पित हुने, अनि ल है बदमासहरूलाई पक्राउ गर्ने, अब त्यसमा ह्युमन राइट्सहरू राम्रोसँग परिपालना गर्ने, विवाद नआउने कामहरू गर्ने, यहाँले भन्नु पनि नागरिकलाई बोल्दाखेरि राम्रोसँग बोल्ने, यी कुराहरू हुन सक्छन्। तर पनि त्यो सँगसँगै आउँदाखेरि म नागरिकसँग पनि के अनुरोध गर्दछु भने तपाईँ हाँस्नुहुन्छ भने प्रहरी पनि हाँस्छ है। म प्रहरीलाई पनि के अनुरोध गर्छु है, सेम थिङ, तपाईँ मुस्कान दिनुहुन्छ भने नागरिकबाट मुस्कान प्राप्त गर्छ, माया प्राप्त गर्न सकिन्छ र उहाँले सेवा एक्सेप्ट गर्नुहुन्छ।
माथिबाट तपाईँहरूले भन्ने कुरा एउटा छँदैछ, तर फिल्डमा व्यावहारिक रूपमा चाहिँ कतिपय अवस्थामा चाहिँ यो प्रहरीमाथि प्रश्न उठिरहन्छ क्या।
यही विषयमा, प्रहरीको व्यवहारको विषयमा।
अब यसमा यसलाई त यहाँले यसलाई कसरी लिनुहोस् भनेपछि यो त तल के अरे नभइदिएको भए त प्रश्नै उठ्थेन होला नि त। केही न केही चिज त छ नि त, त्यहाँनिर समस्या त छ। त्यो समस्या हुँदाखेरि त्यसलाई कसरी त्यसलाई न्यूनीकरण गर्ने, कसरी त्यसलाई निराकरण गर्ने र कसरी यो समाजबाट इराडिकेट गर्ने कुराहरू त यस्तै कुराहरू गर्दै जाँदाखेरि हुने होला नि त, होइन? यसको लागि हामी प्र्याक्टिस गर्दै गर्ने होला नि त। एउटा कसैले त्यो एउटा कहानी के अरे सुन्नु भएको छ नि, एउटा कसैले ह्यामर हान्यो भने, ढुङ्गामा ह्यामर हान्यो भने लास्टमा फोड्ने मान्छेले पुरानो मान्छेहरूको बारेमा पनि सोच्नुपर्छ है। उसले पनि प्र्याक्टिस गरेको थियो, 10औंपल्ट ह्यामर हान्दाखेरि 9पल्टकोले कमजोर बनाएको थियो भन्ने कुराहरू सोच्नुपर्छ। समाजमा पनि यही कुराहरू, हाम्रो बिहेभको कुराहरू राम्रो चेन्ज गर्ने कुराहरू पनि हामीले त बोल्दै जानु पर्यो, प्र्याक्टिस गर्दै जानु पर्यो, रिवार्ड गर्दै जानु पर्यो, त्यसमा छलफल गर्दै जानु पर्यो। हाम्रो त प्रहरी मात्रै के, हामी होल समाज परिवर्तन हुन्छौँ। यो कुराहरूमा चाहिँ विश्वास गर्नुपर्छ, यसमा हाइली मोटिभेट हुनुपर्छ।
भनेको सुधारको क्रम चलिरहेछ।
सब चलिरहन्छ, चलिरहन्छ यस्तो।
अब नयाँ भवनबाट तपाईँहरूले कार्य प्रारम्भ गर्नुभएको छ केही हप्ता भयो। अब पहिला पहिला छाप्रोमा बसेर प्रहरीले कसरी सुरक्षा दिन सक्छ, आफै असुरक्षित छ भन्थे, अहिले त सुरक्षित ठाउँमा बसेर आधुनिक अत्याधुनिक ठाउँमा बसेर काम सुरु गर्नुभएको छ। अब यो भद्रकालीको नयाँ कार्यालय व्यवस्थापन र त्यो व्यवस्थापन भइसकेपछिको ऊर्जा कतिको फरक हुँदो रहेछ?
एउटा यहाँले पनि महसुस गर्नु होला, यहाँको राम्रो कार्यालय हुँदाखेरि र नराम्रो कार्यालय हुँदाखेरि कति फरक पर्छ। त्यो धेरै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। जस्तै हिजो हामी त्यो पुरानो घरमा सर्दाखेरि पनि म थिएँ, म अपराध त्यतिखेर को अपराध महाशाखामा म कार्यरत थिएँ। भूकम्पपछि सर्दाखेरिको मेरो अनुभव पनि छ र यो त्यहाँबाट यहाँ आउँदाखेरिको सर्दाखेरिको पनि अनुभव छ। त्यो ठाउँ वर्किङ इन्भाइरोमेन्ट भने बहुत महत्त्वपूर्ण कुरा हो। वर्किङ इन्भाइरोमेन्टले मान्छेले त कता कता नौ ग्रहले त असर गर्छ भन्छ होइन, अहिले त वास्तुले पनि असर गर्छ भन्छ होइन, बस्ने ठाउँले पनि असर गर्छ भन्छ होइन, शरीरमा स्ट्रेचेबल ढाड सिधा गर्न पायो भनेपछि पनि त्यसले राम्रो सेवा दिन्छ भन्ने कुराहरू के के आइराखेका हुन्छ। भनेपछि यदि यो राम्रो बिल्डिङमा हामीले प्राप्त गर्दाखेरि पक्कै पनि त्यसले म लगायत मेरो सम्पूर्ण टोलीहरू हाइली मोटिभेट चाहिँ हुनुहुन्छ, कार्य सम्पादनमा सहज हुन्छ।
कार्य सम्पादनमा परिणाम देखिने गरी काम गर्न सहज हुन्छ,
नागरिक आउनुहुन्छ, नागरिकलाई बस्ने ठाउँ छ, त्यहाँ के अरे घाम उसमा टिनको जस्तामा बस्ने अवस्था छैन। अहिले त सबै ब्यारेकहरू पनि राम्रो छ, अफिसमा पार्किङको के अरे यथेष्ट मात्रा पार्किङ छ। तपाईँ बेसमेन्टमा जानुभयो भने तपाईँ आउँदै जाँदाखेरि तपाईँ सम्पूर्ण सिसिटिभीले कभरेज गरिरहेछ। तपाईँ रेस्पोन्स गर्ने नागरिक सहायता कक्षदेखि लिएर तपाईँ ड्युटी अफसर कक्षमा सबै त्यो टेक्नोलोजीले मोनिटरिङ गरिरहेछ। हिरासतमा, अझ हिरासतमा तपाईँ भन्नुहुने हिरासत एकदमै राम्रो छ, हिरासतमा राम्रो सुविधा छ। पहिला कतिपय ठाउँमा पिसाब के अरे उसमा शौचालय जाने अवस्थामा पनि अप्ठ्यारो पर्न सक्थ्यो भने अहिले अत्याधुनिक व्यवस्थाहरू छ। नागरिकलाई पनि त्यत्तिकै वेटिङ रुममा त्यत्तिकै राम्रो छ। हामी जाँदाखेरि के हुन्छ भने त्यहाँबाट जाँदै गर्दाखेरि नागरिकले सेटिस्फ्याक्सनको लेभल प्राप्तै गर्दाखेरि नागरिक र प्रहरीको सम्बन्ध पनि राम्रो बन्दै जान्छ। नागरिकले हेर्ने दृष्टिकोण प्रहरीलाई के अरे त्यहाँनिर कुराकानी गर्दाखेरि पोजिटिभ कुरा हुन्छ, उतातिर पनि पोजिटिभ कुरा हुँदै जाँदाखेरि दुइटै मिलेर रिजल्ट दिने सम्भावना, बेटर रिजल्ट दिने सम्भावना, बेटर रिजल्ट दिने सम्भावना छ।
रिजल्ट सकारात्मक रिजल्ट आउँछ। त्यो 14वटा वृत्त लगायतका चाहिँ अन्य युनिटहरू छन् नि, त्यहाँको अवस्था चाहिँ कस्तो छ?
अब धेरै ठाउँहरूमा प्रहरीको अवस्था अहिले त काठमाडौँमा केही ठाउँहरू त राम्रो छ, जस्तै महाराजगञ्जमा राम्रो छ, अनि कालीमाटीको कुराहरू मध्ये हेर्ने राम्रो छ भने कतिपय पुराना वृत्तहरू पनि छन्। त्यो पुराना वृत्तहरूको अवस्था केही ठाउँमा कमजोर छ फिजिकली। अब त्यसलाई क्रमबद्ध रूपमा नेपाल सरकारले आफूले सकेको बेलामा नेपाल सरकारबाट ती निर्माण हुने कुराहरू त हुन्छ नै होला भन्ने हामीले विश्वास राखेका छौँ।
जस्तो अब यति भइसकेपछि यो त प्रहरीको काम गर्ने कार्यक्षेत्रको कुरा भयो। अब पछिल्लो पटक काठमाडौँमा देशभरि समस्याको रूपमा देखिएको सहकारी ठगीसँग सम्बन्धित विषय, यसले त प्रहरीलाई हैरान बनाएको छ देशव्यापी रूपमा, होइन? अब विभिन्न जिल्लामा ठुलो मात्रामा उजुरी परेका छन्, एउटै सहकारीका हजारौँ मान्छेले उजुरी दर्ता गराएका छन्। काठमाडौँ जिल्लाको हकमा चाहिँ कस्तो छ अवस्था? सहकारी पीडितहरूको उजुरीको क्रम कस्तो छ?
यसमा सर्वप्रथम त म के भन्छु भने प्रहरीलाई हैरान मात्रै होइन, नागरिक पनि धेरैले हैरानी भोग्नु परेको छ जस्तो लाग्छ मलाई। नागरिकले हैरानी भोगिसकेपछि प्रहरीमा आउने स्वाभाविक हो। प्रहरीले त हिजोको भन्दा आज बेटर रिजल्ट दिने हो, होइन? बेटर रिजल्ट दिइरहेछ, दिन्छ पनि त्यसमा, होइन? अनि के अरे नागरिकलाई हिजोको भन्दा यसमा कसरी राम्रो सेवा दिने हो भन्ने प्रहरीको सोच रहन्छ। नागरिकले त धेरै समस्या भोग्नु भएको छ यो सहकारी कोषमा। अब यसको बारेमा अब राज्य पनि चिन्तित छ, उतातिर के अरे समितिहरू गठन भएका छन्, राज्यले पनि मैले हेर्छु भनिरहेछ। हामी कहाँ के अरे यो जुन जहाँ सहकारीहरू दर्ता हुन्छन् त्यहाँबाट सिफारिस भएर आएका, अनुसन्धान गर्न अनुरोध भएर आएकाहरू सहकारीहरू थुप्रै छन्। त्यसको बारेमा पनि हामीले अनुसन्धान गर्दैछौँ। विभिन्न थुप्रै अनुसन्धानहरू गरेर बुझाइ पनि सकेका छौँ, हामीले सरकारी वकिलमा अदालतमा बुझाइ पनि सकेका छौँ। अरे यो निरन्तर गइरहेको छ। अब यो आर्थिक अपराधको कुरा गर्ने हो भने अहिले आर्थिक अपराध अहिले बढ्दो अवस्थामा छ। अब किन आर्थिक अपराध बढ्यो त्यो त अब इकोनोमिस्टले भन्ने कुराहरू होला, तर हामीले एक अर्कालाई उहाँहरूले नागरिकहरूले विश्वास गर्ने वातावरणहरूको अलिकति कम सिर्जना भएर यस्तो भएको हो कि यसलाई चाहिँ हामीले राम्रोसँग अनुसन्धान गरिदिनुपर्छ कि अब चाहिँ यो धेरै भयो है, आर्थिक के अरे अनुसन्धान ब्युरोको पनि स्थापना हुनुपर्छ कि भनेर भन्ने कुराहरू पनि आइरहेछ। त्यो ब्युरोहरूको स्थापना भइसकेपछि र नागरिकको समस्यालाई एड्रेस गर्न सक्ने यो आर्थिक क्षेत्रलाई पनि एड्रेस गर्न कसरी सकिन्छ भनेर हामीले जुन हेरेका छौँ र सक्ने किसिमको कसरी हामीले सक्छौँ भन्ने कुराहरू पनि नेपाल प्रहरीमा र इभन सरकार पनि यसमा पोजिटिभ छ जस्तो मलाई लाग्छ।
जस्तो अब ताली पनि राम्रो गरे ताली अनि उस्तै गाली प्रहरीले प्राप्त गर्ने त्यही हो। नागरिकको आशा अपेक्षा धेरै हुन्छ। अब कार्यान्वयन गर्ने, कानुन कार्यान्वयन गर्ने इकाइ तपाईँहरू हुनुभयो, त्यो भएपछि अनुसन्धान गर्ने निकाय तपाईँहरू हुनुभयो, नागरिकको आशा तपाईँहरूसँग हुन्छ र त्यसको परिणाम देख्न सकिएन, चाँडै परिणाम नागरिकले खोजेको जस्तो आएन भने गाली पनि तपाईँहरूले खानुपर्छ। पछिल्लो पटक तपाईँहरूमाथि लाग्ने आरोप क्या, यही सहकारी ठगी, अन्य आर्थिक क्रियाकलापका ठगीका घटनाहरूमा, बैङ्किङ कसुरका घटनाहरूमा अलि ठुला भनिएका अपराधमा संलग्न भएका व्यक्तिहरूलाई समात्न चाहिँ प्रहरीको खुट्टा काम्ने, हात नचल्ने हुन्छ अरे, त्यस्तो अवस्था किन आउँछ?
त्यस्तो त मलाई छ जस्तो लाग्दैन। नागरिकले सोच्ने कुराहरू सोच्न पाउनुहुन्छ उहाँहरूले, होइन? अर्को कुरा के हो भनेपछि गाली र ताली भन्ने कुराहरू जीवन्त सङ्गठनमाथि हुन्छ कि। नेपाल प्रहरी जीवन्त सङ्गठन हो, काठमाडौँ जिल्ला प्रहरी परिसर काठमाडौँले जीवन्त सङ्गठन हो, यो जीवन्त युनिट हो। यो जहिले पनि नागरिकसँग यो
ठोक्किन्छ।
इन्टरेक्सनमा भइरहेको छ। यसको कामै नगर्ने भइदिए भए त नागरिकबाट हामी टाढा भइसक्थ्यौँ होला। हामी काम गर्छौँ, हामीले गरेका गल्तीहरूलाई हामीले स्वीकार्छौँ, त्यहाँनिर सुधार्न तयार छौँ। नागरिक र हामी बसेर के अरे यसलाई सुधार्न हामी पनि रेडी छौँ। नागरिकको सेवा, अघि मैले भने नि, नागरिकको सेवा सर्वोपरि हो भन्ने कुराहरू हामीले बुझेका छौँ र अझ बुझाउन पनि चाहन्छौँ।
तर हस्तक्षेप मैले सोध्न खोजेको कुरा चाहिँ के भने
तर यसमा के हो भनेपछि लिगल प्रोसेसमा पुगिसकेका कुराहरू कहिले पनि यो के अरे लिगल प्रोसेसबाट बाहिर जाँदैन कि।
पीडितलाई जति हतार हुन्छ नि, होइन?
अब हो,
अब यहाँ राजनीतिक रूपमा मैले जोड्न खोजेको चाहिँ अलिकति राजनीतिक हस्तक्षेप प्रहरी सङ्गठनमाथि अलिक बढी भइरहेछ कि,
त्यस्तो राजनीतिक हस्तक्षेपहरू छ जस्तो मलाई लाग्दैन, होइन? यद्यपि कतिपय सबै मान्छेहरूले यसमा के भएको हो, यो केस के हो भन्ने कुराहरू त यो काठमाडौँ हो, यहाँ धेरै चासो हुन स्वाभाविक हो, नागरिक पनि आउनुहुन्छ, होइन?
चासो आउनु स्वाभाविक हो।
यसमा चासो चाहिँ आउन सक्छ। हामीले गलत गऱ्यौँ कि प्रहरीले सही गर्यो कि भनेर सोध्न सक्छ, त्यसलाई हस्तक्षेपको रूपमा हामीले लिन सक्दैनौँ। यद्यपि अहिलेको हिसाबमा गर्दाखेरि हामीले हेर्दा यो कहीँ पनि हस्तक्षेप भएर कुनै पनि केस बिग्रेको र कसैलाई पक्राउ गर्न छोडेको अवस्था चाहिँ छैन। त्यसैले पक्राउ पुर्जी भएका मान्छेहरू देखिएको खण्डमा, भेटिएको खण्डमा हामीले पक्राउ गरेकै छौँ।
प्रहरी निर्धक्क ढङ्गले आफ्नो तरिकाबाट काम गरिरहेछ, यसमा राजनीतिक कुनै रङ गन्ध केही मिसिँदैन,
निर्धक्क ढङ्गले आफ्नो काम गरिरहेछ। राजनीतिक होइन, राजनीतिक हस्तक्षेप भन्ने कुराहरू अब यो पुरानो कुराहरू हुन लागिसक्यो। यसलाई अब नयाँ रूपमा हामी अगाडि बढाउनुपर्छ, फेर्नुपर्छ जस्तो लाग्छ।
त्यसको परिभाषा फेर्नुपर्ने छ। अन्तिममा चाहिँ अब दरबार मार्ग र ठमेल 24 घन्टा खोल्ने सरकारको निर्णय र त्यो कार्यान्वयनको अवस्था, खास गरी दरबार मार्ग त लगभग राति सुनसानै हुन्छ, त्यहाँ त त्यति धेरै चहलपहल देखिँदैन। अब ठमेलको विषय चलिराखेको छ, तर पछिल्लो समय फेरि त्यहाँ चाहिँ उदण्डता बढ्यो भनेर गुनासोहरू पनि आइराखेका छन्। प्रहरीले त्यहाँको शान्ति सुरक्षाको व्यवस्था कसरी मिलाएको छ?
यसमा उदण्डता बढ्यो भन्ने कुराहरू आजभोलि त त्यस्तो केस केही आएको जस्तो मलाई त्यति धेरै सेन्सिटिभ केसहरू आएको जस्तो मलाई लाग्दैन। त्यसमा उच्छृङ्खलता बढ्यो भनेर हामीले विभिन्न अस्ति पनि यहाँले न्युजहरू पाउनुभयो होला, अश्लील व्यवहार गर्नेहरू थुप्रै विदेशीहरूलाई पनि हामीले पक्राउ गरेर मुद्दा चलाएका छौँ। अनि त्यसपछि त्यहाँ झैझगडा गर्ने धेरैलाई मुद्दा चलाएका छौँ हामीले। र के अरे प्रहरी निरन्तर 24 घन्टा अहोरात्र त्यहाँ खटिराखेका छ। दरबार मार्ग र ठमेललाई, लैनचोरलाई एउटा ब्लकमा राखेर फर्स्ट सिफ्टमा हामीले एकजना डिएसपी हुनुहुन्छ भने सेकेन्ड सिफ्टमा एकजना डिएसपीको कमान्डमा हामीले त्यहाँ थुप्रै टोलीहरू खटाइरहेका छौँ। आफैमा डिएसपी त्यहाँ राति खटिने अवस्था रहन्छ। उद्दण्डताको कुरा गर्ने हो भनेपछि उद्दण्ड गर्ने मान्छेहरू कानुनको नियन्त्रणमा आउँछन्। अब त्यहाँ झगडा गरेर कानुनको ब्रेक गर्ने मान्छेहरू ल इन्फोर्समेन्टमा आउन के अरे आएका छन्, भविष्यमा पनि आउँछन्। कसैले पनि त्यहाँ गएर म उद्दण्ड गरेर म फर्केर सही सलामत म फर्केर प्रहरीको फन्दामा पर्दैन र कानुनको दायरामा म आउँदैन भन्ने कुराहरू नसोचे पनि भयो, होइन?
प्रहरीले त्यो अनुसार निगरानी गरिरहेछ।
निगरानी हामीले गरेका छौँ। निगरानी कसरी गर्छौँ? प्रहरीले मात्रै होइन कि त्यहाँ निगरानी त्यहाँको समाजले गरिरहेछ, आम नागरिकले गरिरहेछ, त्यहाँको सिसिटिभीले गरिरहेछ, आम प्रहरी आम एज अ फिजिकल रूपमा हामीले निगरानी गरेका छौँ। र फेरि कहीँबाट प्रेसर आएर बदमासी गर्ने मान्छेहरूलाई छोड्ने भन्ने अवस्था पनि छैन। हामी त्यसरी के अरे उन्मुक्ति दिएको अवस्था पनि छैन। र गल्ती गर्ने मान्छेहरूले मैले चाहिँ भोग्नुपर्छ है भन्ने कुराहरू सोचेर मात्रै गल्ती गरे हुन्छ। नागरिकलाई जसले दुःख दिन्छ, नागरिकलाई कसैले चिउट्यो भने काठमाडौँको एसएसबीलाई दुख्छ हेर्नुहोस्। नागरिकलाई कसैले पीडा, नागरिकलाई कसैले ठगले ठग्यो भनेपछि हामीले आफूलाई ठगे जस्तो महसुस गर्छौँ।
काठमाडौँको एसएसपी त्यति सेन्सिटिभ भएर लागेको छ।
यो प्रहरीले त्यसै गरी लिन्छ निरन्तर। यो भन्न नजान्ने मात्रै होला, एक्सप्रेस गर्न आउँछ आउँदैन, पहिल्यैदेखि यही भइरहेछ, केही समयदेखि भइरहेछ। र कसैलाई नागरिकले कहीँ दुःख पायो भनेपछि त्यसको के अरे त्यो मर्म चाहिँ हामीले बुझ्छौँ। तपाईँ यहाँलाई पनि कसैले थ्रेट गर्यो भनेपछि त्यो थ्रेट मलाई महसुस गरेको गरेर हामीले के अरे यी त्यस्ता किसिमका अपराधीहरूमाथि कुनै पनि किसिमले हामी जाइ लाग्छौँ। तर त्यो कानुनी रूपमै जान्छ।
पहिला पहिला हुन्थ्यो नि टोल टोलमा टोले गुन्डाको चाहिँ बिगबिगी, अहिले त्यो समस्या छैन,
छ भने भन्नुहोस्, खबर गर्नुहोस्, हामी तत्काल त्यसलाई रेस्पोन्स गर्छौँ। कहाँ छ? मैले यी आम नागरिकहरूलाई म भन्न चाहन्छु, आउनुहोस्, काठमाडौँमा आउनुहोस्, तपाईँको समस्या छ भने यहाँले जानकारी गराउनुहोस्। तपाईँलाई कसैले बिजनेस गर्न दिएन, तपाईँलाई कसैले के अरे हप्ता माग्यो, कसैले के अरे बदमासी गर्यो, कसैले यहाँलाई दुःख दिइरहेछ, तर मूल त्यो गुन्डागर्दी हुनु पर्यो, यहाँको कारणले मात्रै हुनु भएन।
त्यो चाहिँ पूर्ण नियन्त्रणमा छ।
त्यो पूर्ण नियन्त्रणमा छ, हुन्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
ल, यहाँले पनि मलाई आम नागरिक समक्ष आफ्नो कुरा राख्न दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो काठमाडौँका प्रहरी प्रमुख बसन्त रजौरे। उहाँसँग हामीले पछिल्लो पटक काठमाडौँ प्रहरीले गरिरहेको शान्ति सुरक्षा कायम गर्नलाई गरिरहेको प्रयासको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।